सैलुङको डाँडा आयो, डाँडा डाँडा आयो, डाँडा डाँडा हेर्दा कति रमाइलो रमाइलो।
कदमको छाया हेरौँ दायाँ बायाँ,
हेरौँ दायाँ बायाँ, कति रमाइलो रमाइलो।
हेर्दै
आमाहरू चाहिँ पहिलोचोटि हो?
पहिलोचोटि हो।
कस्तो लाग्यो आमा?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
एकदम।
भगवानको शक्तिले म हिजो बिमारी भएको आज हिँडेर आउन सकेँ।
केही खाएको छैन अहिलेसम्म।
हिजो त तपाईँ बिरामी भएर सुतिरहनु भएको
हिजो बिहान मैले खाना खाएको छैन, बेलुका नि खाएको छैन।
त्यस्तो है?
त्यस्तो
यो कति वर्ष जोस हो यो?
कति वर्ष? 60 वर्ष जोस।
यस्ता केटाहरूले त यस्ता गीत मन पराउँदैनन्। अब यिनीहरूले मन परायो भने त रक बेबी रक यस्तो खालको हो। हामी चाहिँ अब यहाँ पुरा गाइरहेका छौँ।
उफ्रिनु भए मात्रै हो, उनीहरूको जोस हुन्छ नि त।
केटाहरूले त्यस्तै मन पराउन, हामी चाहिँ यस्तो गर्दै गर्छौँ है। राई झुमा झुमा क्या मस्क्या कि छौ, राई झुमा पनि भन्छौँ हामी।
त्यस्तो त 7 दिन 7 रातसम्म भनेको मादल बजाएर यो हात फुट्यो मान्छे।
आफै बजाउने आमा? अहिले अर्को हामी मादल बजार गर्नुपर्छ है।
अहिले त छोड्दे, अहिले त छोड्दे।
सक्नु भएन, गाह्रो
सब नै म यो सुगर प्रेसर थाइरोइड भएबाट गलिङ क्या म एकदम गलिङ।
ए गर्नुभयो। कति वर्ष भयो रोगलाई?
अहिले 10 वर्ष।
10 वर्ष भयो है। तर पनि जोस मरेको छैन आमा। जे पर पर्ला आज रमाइलो गरिदिउँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन छ। तपाईँलाई साङ्गीतिक स्वाद चखाउनको लागि म आमाहरूसँग छु, बुवासँग छु। आज चाहिँ दोलखा जिल्लाको सैलुङमा आइपुगेको छु। यो सैलुङमा आउँदाखेरि यति धेरै चिसो रहेछ, यति धेरै चिसो, मलाई त गाह्रो भयो होइन। अनि 108वटा थुम्की भएकोले यहाँ चाहिँ यो सैलुङ गुम्बा, यहाँ चाहिँ महादेवको मन्दिर पनि रहेछ। हामीले दर्शन पनि गऱ्यौँ, हाम्रो आमाहरूसँग यात्रा गरियो। मभन्दा आमाहरू तगडा लाग्यो मलाई। आमा र हामी सँगै हिँडेको, आमाहरू पहिला आएर दर्शन गरेर भ्याइसक्नु भएछ, म चाहिँ भर्खर आइपुगेँ। अब आमाहरूसँग एकछिन बसेर मलाई रमाइलो गफ गफ गर्न मन लाग्यो क्या। सबैजनाले singer Sharmila Shrestha फेसबुक page, Sharmila Shrestha YouTube channel, इनाउस क्रिएसन फेसबुक पेजलाई सबैजनाले लाइक, फलो, सब्सक्राइब गरिदिनु होला। हाम्रो एकदमै ठुलो टिम छ, 22 जनाको टिम, तर 22 जना कता कता हो, कता कता हो। तर हामी आमाहरूसँग अहिले भेटेका छौँ। मैले जसलाई भेट्यो उहाँहरूसँग कुरा गर्दै हिँडिरहेको छु। अब यतापट्टि आमा चाहिँ के गर्दै हुनुहुन्छ आमा?
ए म यहाँ यसो चाहिँ पानी खाउँ कि जस्तो लाग्यो।
ए ल ल ल, पानी खाँदै पानी खाँदै
हिँड्दा हिँड्दा थकाइ लाग्यो, पानी खान मन लाग्यो।
ल पानी खानु आमा, पानी खानु।
ल यसो एउटा चस्मा लगाइदिए कि हालौँ कि भनेर नि।
हुन्छ ल आमा, चस्मा लाएर राम्री भएर टक्क परेर आउनु त।
श्यामहरू आइपुग्यो, ठिक्क हुन्छ नि।
आमाको नाम के हो आमा?
दिलकुमारी खत्री।
श्याम थियो, दोहोरो गीत फर्काउँथ्यो श्याम।
दिलकुमारी खत्री। श्याम दाईलाई बाटोमा भेटेको थिएँ मैले।
फर्क्यो नि ऊ, सकेन अरे। म त
ल तल गएर गाउँला है श्याम दाईसँग। दिलकुमारी खत्री। अनि बा तपाईँको नाम के अरे बा?
म कृष्णबहादुर कुमार।
कृष्णबहादुर कुमार। अनि त्यसपछि यता आमाको नाम के अरे आमा?
मेरो हिरा सेडाई।
हिरा सेडाई। अनि हावाले कपाल उडाइदियो। यता आउनु। नाम तपाईँको?
होइन, यहाँ म होचो मान्छे गइरहेको होइन क्या।
ए तपाईँ यहाँ बस्नु नि त, म त्यहाँ बस्छु होइन कि दुईजना बिचमा म ठिक छु ल, केही फरक परेन। अनि आमा हजुरको नाम के आमा?
मेरो खोइ माइली नै माइली हो, म लामा, माइली लामा।
माइली लामा।
हजुर।
है। अह ज्यान तात्यो बल्ल बल्ल सैलुङको घामको, कति राम्रो नाम रहेछ माइली लामा आमा होइन भन्दै अब हामी यसो रमाइलो गफ गफ गरौँ न। तपाईँहरू मभन्दा छिटो आइपुग्नु, छिटो हिँड्न सक्नुको राज के हो आमा?
यो हाम्रो भगवानले दिएको शक्ति हो।
हामीलाई बोलाएको भगवान्ले,
भगवानले बोलाएको, आउँछु आउँछु भनेको थिएँ, आउनु पाइएन।
बोलाउनु भयो, आयो।
यसपालि भगवानले शक्ति दिनुभयो,
हामी कति वर्ष, 3-4 वर्ष भयो यहाँ आउने भने।
ए नमिले।
नमिले। लकडाउन, यो दोस्रो लकडाउन लाउने बेलामा यहाँ यही यिनीहरूसँगै यही गुरुसँग आउने भनेको, फेरि लकडाउन भएपछि आउनु पाएन।
सकिएन। बाँचेर आइयो।
मनले चिताउनु पर्यो, जान्छु भनेर आँट्न पर्यो।
बाँचेर आयो। 3 वर्ष 3 वर्षपछि आयो, 3 वर्ष अगाडि आँटेको।
म पहिला पनि आएको हो, 6 वर्ष भयो कि क्या हो।
हो।
अब अहिले पनि जाउँ जाउँ लाग्यो, भगवान्ले ताने आइयो,
आइयो।
जाउँ भन्यो, ल जाने भनेपछि जाने जाने भन्ने।
बिस्तारै आइयो, छिटो हिँड्नु त।
आमाहरू चाहिँ पहिलोचोटि हो?
पहिलोचोटि
पहिलोचोटि हो। कस्तो लाग्यो आमा?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
एकदम रमाइलो, हामीलाई एकदम रमाइलो लाग्यो।
भगवानको शक्तिले म हिजो बिमारी भएको आज हिँडेर आउन सकेँ।
केही खाएको छैन
हिजो त तपाईँ बिरामी भएर सुतिरहनु भएको थियो त।
केही खाएको छैन। हिजो बिहान नि मैले खाना खाएको छैन, बेलुका नि खाना खाएको छैन।
कस्तो बिरामी भएको म केही
यस्तो है, यो कति वर्ष जोस हो यो?
त्यस्तो शक्ति। कति वर्ष? 60 वर्ष आज होस्।
आमाको जोसलाई मान्नै पर्छ है, ताली दिन मन लाग्यो मलाई त। खत्रै हिँड्नुभयो, म त सँगसँगै आएको त तपाईँहरू त आधा घन्टा अगाडि आउनुभयो है।
आयो अझ कति ठाउँ बस्दै आयो हामी।
आमा तपाईँहरू त कस्तो जात्रा मात्रामा धेरै गीत गाउने बुवा र आमाको जोडी हो। बुवा चाहिँ आज दम बढेर आउन सक्नु
अन्त
सक्नु भएन
है, बाटोबाट
हामी बुढाबुढी घरमा त दोरी गाह्रो पर्छ नि।
है।
युट्युबहरूमा आइरहेछ त।
सासु ससुराले नगाऊ भन्नु भएन पहिला पहिला
सासु ससुरा हुनुहुन्न सासु ससुरा हुँदाखेरि हामी बाहिर बाहिर कोठा लिएर बस्ने, बाहिर बाहिरबाट यस्तै यस्तै ठाउँमा हिँड्ने गीत गाएर। सासु ससुरा मरे झन्
सासु ससुरा जाने होइन कतै रमाइलो हेर्न, अनि के हुन्छ।
पहिल्यैदेखि
आमा हाम्रो सासु ससुरा कहीँ जाने होइन, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पूजा आजा पाठ पूजा गर्ने हो।
बस्ने मात्र घर।
अब
तपाईँ पनि त धुप बाल्दै हुनुहुन्थ्यो नि तल
धुप त बाल्न पऱ्यो बाल्न पऱ्यो।
होइन? अनि आमा त्यो बैंसमा कति गीत गाउनु भयो होला?
हजुर आमा कुरै त्यस्तो त 7 दिन 7 रातसम्म भनेको मादल बजाएर यो हात फुट्यो मान्छे म।
आफै बजाउने आमा? अहिले अर्को हामी मादल बजार गर्नुपर्छ है, सक्नु भएन, गाह्रो भयो।
अहिले त छोडिदियो, अहिले त छोडिदियो सब नै। म यो सुगर प्रेसर थाइरोइड भएबाट गलिङ क्या म एकदम गलिङ।
ए गर्नुभयो। कति वर्ष भयो रोगलाई?
अहिले 10 वर्ष भयो।
10 वर्ष भयो है। तर पनि जोस मरेको छैन आमा। जे पर पर्ला आज रमाइलो गरिदिउँ,
मेला मेलाउँदै हिँड्यो नि हिँड्ने।
अब बुवा तल भेटौँ, ती केही खानपिन गरौँ अनि रमाइलो गर्दै जाउँला नि, के भएर
दुई चार टुक्का यहाँ पनि सुनाइदिउँ न। सैलुङको डाँडामा आउँदाखेरि एउटा चिनो त राख्न पर्यो। भन्छन् नि हामी मरेर गए पनि हामी जहाँ जहाँ गएर बोलेका छौँ त्यहाँ त्यहाँ
हुन्छ
त्यो चाहिँ कुरा त आयो।
हाम्रो आत्मा हुन्छ अरे नि त।
सैलुङको डाँडा गुम्बा कति रहेछ रमाइलो भन्ने नि। अब
ल गाइदिउँ त आमा,
हिँड्नु पऱ्यो रिमी झिमी घाम लागेर घमाइलो।
गाउँ त
ल गाउँ आमा।
पानीलाई पर्यो रिमी होइन जे मेरे मे होइन जे मे, घाम लागेर घमाइलो घमाइलो, हेर न हेर माया उइ गएर माया उइ गरेर, घाम लागेर घमाइलो घमाइलो।
सैलुङको डाँडा आयो डाँडा
डाँडा डाँडा आयो डाँडा डाँडा, हेर्दा कति रमाइलो रमाइलो।
रहेछ कति रमाइलो।
कदमको छाया हेरौँ दायाँ बायाँ, हेरौँ दायाँ बायाँ, हेर्दै कति रमाइलो रमाइलो।
हेर्दै कति काठमाडौँ आगो लाग्दै कस्तो भएर
सुपारी खाने हो चौधैमा कोड्का, हो चौधैमा कोड्का, आफै खाने कोहेर कोहेर।
ओड्का चौधैमा कोड्का खाने एरा कोएरा।
पहिले चट्ट छोड्नेपछि माया मेरो मेरो पिरातीले घेर, पिरातीले घेर, आफै खाने कोहेर कोहेर।
ए
हरियो दुनो मनको धोको बोनो, मनको धोको बोनो, कता बसौँ रोएर रोएर।
बोन मनको धोको मन रोएर रोएर
तिरामा धिरा हो सैलुङ्गै तिर, हो सैलुङ्गै तिर, कता बसौँ रोएर रोएर।
तेरा सैलुङतिर
आमा हानिदिउँ दुई चार फाँकी अझै। आमालाई यहाँ चिसो पनि छ, हावा पनि छ, घाम पनि छ।
त्यही त,
यहाँको त घाम पनि चिसो है आमा।
त्यही त।
अब दुई चार फाँकी हानिदिउँ।
चिसो घाम पनि चिसो।
ऊ यस्ता केटाहरूले त यस्ता गीत मन पराउँदैनन्।
मन पराउँछौँ हामी।
अब यिनीहरूले मन परायो भने त रक बेबी रक यस्तो खालको हो।
यता पनि
हामी चाहिँ अब यहाँ पुरा गाइरहेका छौँ।
ड्याङ ड्याङ हो ड्याङ ड्याङ उफ्रिनु भए मात्रै हो, उनीहरूको जोस हुन्छ नि त।
केटाहरूले त्यस्तै मन पराउन, हामी चाहिँ यस्तो गर्दै गर्छौँ है।
देउडा खेल्ने हामी देउडा।
राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा पनि भन्छौँ हामी। पक्नु ल हाम्रै फेरि सुरु गरौँ। केटाहरूलाई जिस्काइदिए के।
रातो
रातमा छैन लौरो, रातमा छैन लौरो, गाई भागेर कता गो कता गो, हेर हेर माया उही गएर, माया उही गएर, गाई भागेर कता गो कता गो।
गाई रमा
पहिला चट्टै छोड्ने रहेछ अनि पछि चाहिँ
लामो।
हेर्छु जताततै म
लामो तान्ने रहेछ हैन?
देख्दिन कतै, म देख्दिन कतै, मेरो माया कता हो कता हो। हेर न हेर माया उही गएर, माया उही गएर, मेरो माया कता हो कता हो। अलि पछि चाहिँ अलि लामो गर्नुपर्छ।
ल अझै तान्ने आमा, सकेसम्म तान्ने हो। ल।
फर्काउने मान्छे भयो, छिटो हुन्छ आउँछ।
लाग्दैन लाग्दैन र घाटे तिलारीको, घाटे तिलारीको, लाग्छ रहर रे बाणको रे बाणको। होइन तर आफै विचार गर, आफै विचार गर, लाग्छ रहर रे बाणको रे बाणको। थाङबरको डाँडो काटी गएपछि, काटी गएपछि छैन आशा जीवनको जीवनको। अमिलो मैलाई हाम्रा दुई बहिनीलाई, हाम्रा दुई बहिनीलाई, छैन आशा जीवनको जीवनको।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.